प्रचण्डको नातिनी, प्रचण्डको नातिनी भन्छ, तर प्रचण्डको नातिनी भन्दा पनि उहाँ राम्रो गायिका हो भन्ने चाहिँ मलाई।
विशेष गरी शम्भुजित अङ्कललाई, मदन अङ्कल अनि हरिवंश अङ्कललाई र किरण केसी अङ्कललाई धेरै धेरै धन्यवाद।
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ।
हाई दिपा, आगो आगो आगो, जय होस्।
स्थितिको हिसाबमा कुरा गर्दा दिग्गज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू।
4343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै
अब आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूबाट हरिवंश आचार्यज्यू
नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँले भर्ना गरौँ चाँडै।
त्यसपछि अब कसलाई तारिफ गर्नु खोइ भने सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्ने?
हुनुहुन्छ राजाराम दाई, विल्सन विक्रम राई हुनुहुन्छ, रबिन तामाङ हुनुहुन्छ, शिशिर बाङदेल हुनुहुन्छ, यमन श्रेष्ठ, यमनजी, मोहित वंश आचार्य, मोहितजी उहाँ बम्बई जानुभएको छ, जयनन्द लामा उहाँ पोखरा हुनुहुन्छ। यो फिल्मको प्रमुख पात्रहरूको मात्र मैले अहिले नाम लिएँ। यो फिल्ममा जोडिनु हुने, सानसानो रोल गर्नुहुने धेरै कलाकारहरू हुनुहुन्छ, यो मैले मुख्य नाम लिएँ। अब म यो फिल्मको सङ्गीतकारलाई बोलाउँछु, शम्भुजित बास्कोटा। शम्भुजित बास्कोटा दाईको आज जन्मदिन, जन्मदिनको मोरी मोरी शुभकामना शम्भुजित दाईलाई। नेपाली गीत सङ्गीतमा त्यो नाम हो शम्भुजित बास्कोटाको, जुन नाम हटायो भने नेपाली गीत सङ्गीत नै अपुरो हुन्छ, अधुरो हुन्छ, चाहे सुगम सङ्गीत होस् चाहे चलचित्र सङ्गीत होस्। शम्भुजित बास्कोटाका हजारौं गीतहरू छन् जुन गीत कालजयी बनेका छन् र हामी सबैको मनमुटु र मस्तिष्कमा बस्न सफल हजारौं गीतहरू मध्येको हजारौं गीतहरूमै पर्छ शम्भुजित बास्कोटाका सृजनाहरू। अझ बढी सृजना सशक्त रूपमा अगाडि आउन्। दाइलाई जन्मदिनको मुरी मुरी शुभकामना। दिन प्रतिदिन अझ जवान देखिनु भएको छ, सृजनाका हिसाबमा होस् या व्यक्तित्वका हिसाबमा, पर्सनालिटीका हिसाबमा सोही रूपमा अझ रहोस्। दाइलाई फेरि पनि शुभकामना। दाल भात तरकारी टिमको तर्फबाट जन्मदिनको मुरी मुरी शुभकामना। जोरदार ताली यो टिमबाट शम्भुजित दाइलाई। फिल्मको छायाकार हुनुहुन्छ दीर्घ गुरुङ। दीर्घजी अगाडि आउनुहोला। सम्पादनमा मित्र गुरुङ, द्वन्द्वमा Roshan Shrestha, Background score Sujil Karmacharya, colour VFX graphics Jeevan Thapa, मुख्य सहायक निर्देशक चन्द्र भण्डारी, साउन्ड डिजाइन सागर अर्याल र फिल्मको डिस्ट्रिब्युटरमा डिसिएन स्टेसन 5 गोपाल कायस्थ, गोपालजी अनि एफडी। यो जम्बो टिम छ। दाल भात तरकारी भन्ने बित्तिकै यो सबैको हो नि त, त्यही भएर दाल भात तरकारी भनेर सबैको भइसके पछाडि त सबैलाई समेट्ने हिसाबमै छ कुरो। यस हिसाबमा सबैलाई समेटिएको मैले देखाएको छु। अब मैले गोपाल कायस्थजीलाई बोलाएँ। पछाडिपट्टि एफडीको त सुशील पौडेलजी नै हुनुहुन्छ नि अध्यक्षज्यू, आउनुहोस् तपाईँ पनि, तपाईँलाई पनि मैले बोलाएँ सुशीलजी। र फिल्मको मिडिया कोअर्डिनेटरमा विजय आवाज, प्रदीप कार्की अनि कुमार श्रेष्ठ। हेर्नु त समेट्ने हिसाबमा नभए एक्लै भए पुग्थ्यो, बढीमा दुईजना राखेर पाउँथ्यौँ, यहाँ त त्योभन्दा नि बढी बढी। अब फिल्मको जुन गीत आज हामी सार्वजनिक गर्न गइरहेछौँ दाल भात तरकारी, यसमा शब्द हरिवंश दाईको, सङ्गीत शम्भुजित बास्कोटा दाईको, स्वर हो राइस किङ राजेश पाल राई। अब नेपाली चलचित्र गीत अथवा भनौँ नेपाली गीतमै सबैभन्दा बढी गीत गाउने गायक, भर्सटाइल गायक राजेश पाल राई, जो अन्तर्राष्ट्रिय स्तरमा आफूलाई अझ बढी प्रमाणित गर्दै अगाडि बढिरहनु भएको छ, नेपाली गीत सङ्गीतलाई बोकेर अगाडि बढ्नु भएको छ। र हामी माझ अब नवप्रतिभा मैले भन्दिनँ, उहाँले गाउन थालेको गीतकै कुरा गर्दाखेरि उहाँ सानी हुनुहुन्थ्यो, बाल कलाकारको रूपमा अगाडि बढ्नु भएको र अब अहिले पनि कुरा गर्दाखेरि धेरै उमेर त भएको छैन, तर अनुभव गायनको चाहिँ लामो भइसकेको छ। स्मिता दाहाल, मिठो स्वर कि भने स्मिता, स्मिता यतै आउँ, मैले यहाँ छेउमा बोलाएँ। अब राजेशजीको गायन यात्रा सुरु हुँदा स्मिता जन्मेकै थिएन। अब शम्भुजित दाईको सङ्गीत यात्रा सुरु हुँदा राजेशजी जन्मेकै थिएन। ओके, अब हरिवंश दाईले गीत लेख्न थाल्दाखेरि राजेशजी जन्मिनु भएको थियो।
दाइ अहिलेसम्म बिहे भएको छैन, यस हिसाबमा उमेर नभनौँ। अब अघि फिल्मको कुरा आउँदाखेरि अनुरागसँग टाइम नै भएन अरे खेल्नलाई, त्यो त्यही हो। तर पछि फिल्महरू चाहिँ थक्क थक्क लाग्छ, मैले दाल भात तरकारी किन खेलिनँ नि, लगानी मात्र किन गरेँ भन्नुहुन्छ। अस्ट्रेलिया घुमाइभन्दा बढी चोट पर्छ यता। ओके, अनुरागको कुरा मैले यो गरेपछि अर्को नाम शिशिर बाङदेल, शिशिरजी अनुपस्थित नै हुनुहुन्छ। दीर्घ गुरुङ, दीर्घजी हात उठाइदिनु, कोही आउनु भएको छैन? तपाईँको नाम त अघि नै लिएको हो नि मैले, आउनुहोस्। दिपेन्द्र खलिया, रेडियो अडियो, खोइ कता हुनुहुन्छ दिपेन्द्र? रेडियो अडियो पनि त्यत्रो कमाइ है। मुकुन्द अधिकारी, फिल्मको निर्माताहरू उहाँहरू मात्रै हो, नाम मैले लिइहालेँ। म मात्रै छुटेछु नरेश भट्टराई, अर्कोचोटि त म पनि जोडिन्छु म संसारले बनाउने फिल्ममा। अब यहाँ उपस्थितिको हिसाबमा कुरा गर्दा दिग्गज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति मैले देखेको छु। म केही नाम मात्रै लिन्छु, किनकि नाम मैले धेरै लिन थालेँ भनेदेखि सबैको जस्तो लिनुपर्छ, किनकि सबैजना विशेष हुनुहुन्छ। चैत्य देवी, आदरणीय दिदी चैत्य दिदी एकचोटि उभिदिनु होला। रङ्गीन चलचित्र कुमारीको नायिका चैत्य दिदी, यो उपस्थितिका लागि धन्यवाद। म दिदी भन्छु, हाम्रो गायिका स्मिताको मम्मी हुनुहुन्छ गङ्गा दाहाल। गङ्गा दिदी एकचोटि उभिदिनु पर्ला। यो उपस्थितिका लागि दिदीलाई धेरै धेरै धन्यवाद। स्मिताले गीत गाउन थाल्दाखेरि सुरुवात गर्दा हामी धेरै ठाउँ, केदारजी यो उपस्थितिको लागि thank you so much. अब भर्खरै मात्र यी हुनुहुन्थ्यो, सबैभन्दा बढी व्यापार गर्ने चलचित्र निर्देशन गर्ने सिरिज वाइज दिपाश्री निरौला, नामले पर्याप्त त्यो ब्रान्ड नाम। अब यी नामहरू सबै लिइराख्दाखेरि अब प्रदर्शनको तर्खरमा जात्रै जात्रा छ, त्यहाँमाथि दाल भात तरकारी होस् या महासञ्चारको कुरा होस्, प्रदीप भट्टराईको नाम आइ नै राख्छ। आफू पछाडि प्रदीपलाई अल the best Pradeep, र महासञ्चार भन्ने बित्तिकै प्रदीपको नाम आइ नै हाल्छ, एउटा सदस्य हो। ओके, फिल्ममा निर्देशकको रूपमा जोडिए पनि नजोडिए पनि त्यो नाम अटुट रूपमा रहन्छ र गर्व लाग्छ मलाई प्रदीपको नाम लिन पाउँदा। र हामी सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तिहरू छौँ, यस हिसाबमा सबैलाई सम्मान यो उपस्थितिलाई गर्दै दाल भात तरकारी टिमको तर्फबाट जोरदार ताली। Thank you, thank you. यहाँहरू सबैबारे गीत सङ्गीतको एउटा शिखर पुरुष शम्भुजित बास्कोटाज्यूबाट अहिले उदाउँदै गरेको एरेन्जर रिकेश गुरुङका लागि यो विशेष सम्मान स्वरूप यो मायाको चिनो दाल भात तरकारी टिमको तर्फबाट। रिकेशलाई धेरै धेरै बधाई। भिजिट भिसामा यो गीत 1 करोड 12 लाख भन्दा बढीले हेरिसक्नु भएको छ युट्युबमा। अब यो गीत दाल भात तरकारी आजबाट सार्वजनिक भएको छ। यो गीत पनि चाँडै 1 करोडमा प्रवेश गर्छ, डेफिनेटली गर्छ। धेरै धेरै शुभकामना। वसु दिदी, हजुरलाई मैले त्यहाँ देख्दाखेरि अप्ठ्यारो लाग्यो, हजुर आउँ यतै हो, ती राखौँ। हस् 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 हस्, उमेर अनुसार सम्मान मैले त्यतै गरेँ हजुरलाई। हस्, thank you. पनि वर्षाले खान नपाउने रहेछ, त्यही भएर सुरुवात चाहिँ वर्षाबाटै गर्नुपर्छ जस्तो छ। लड्डु सुरुवातको कुरो, पहिला त शम्भुजित दाईको हक छ नि दुवै हिसाबमा, किनभनेदेखि आज गीतले 1 करोड दाइ यो जोक त हजुरले माइक पाएरै गर्दा राम्रो लाग्छ अहिले। अब अहिलेका लागि हामी लड्डु फोडेर शम्भुजित बास्कोटाज्यूको बर्थडे सेलिब्रेसन गर्छौँ। प्रोड्युसर पो पर्नुभयो, हेर्नु त दाइ, हजुरको बर्थडेमा अर्को लड्डु पनि ल्याउनु भएन। ए हस् हस् हस्, अबका लागि लड्डु फोड्ने काम गरौँ न, त्यसपछि अनि लड्डु खाएर अनि बोल्न सुरु गरौँ न। दाइ गरौँ न त, जिम्मेवारी हजुरले लिनु परेन।
आज हाम्रो प्यारी बहिनी दिपाश्री निरौला। हाई दिपा, आगो आगो आगो, जय होस्। र अब धेरै लामो समय चाहिँ लिन्न। दाल भात तरकारी जुन यो महासञ्चारले प्रस्तुत गरेको दाल भात तरकारी फिल्मलाई अत्यन्तै मेहनत गरेको छौँ हामीले, धेरै धेरै रिसर्च गरेका छौँ, 6-8 महिना स्क्रिप्टमा लगायौँ।
सुटिङमा 2 महिना जति लगायौँ र अहिले हरेक दिन यो भिएफएस हो कि के मलाई भन्न चाहिँ अलिकति आउँदैन टेक्निकल कुराहरू, र यो कलर देखिहाल्नुभयो अघि नै त्यो हाम्रो भाइहरूले, पत्रकार भाइहरूले दाइ यो कस्तो कहाँ गएर यो कलर भनेर भन्नुभयो, नेपालमै गरेको हो, जीवन थापाले गरेको हो भन्यौँ। धेरै पटक हलमा आएर चेक गरेर कलर टोनहरू, साउन्ड टोनहरू, साउन्डको त्यो ऊहरू धेरै धेरै पटक लगभग हामीले 10-15 चोटि, 4-5 चोटि त यही हलमै रिसर्च गऱ्यौँ, एक दुईपटक अर्को सिनेमा हलको हलमा पनि रिसर्च गऱ्यौँ। धेरै पटक यो गीतलाई चाहिँ हामीले मिहिनेत गरेका छौँ। र अर्को गाना पनि छ हाम्रो, त्यो अर्को गाना हामी वैशाखको 1 गते छोड्ने प्लानिङ गरेको छौँ। अर्को गानामा प्रियङ्का बहिनीले अभिनय गर्नुभएको छ र हामीसँग अर्को एउटा पनि छ ट्रेलर, त्यो ट्रेलर पनि अबको आजको 20-25 दिनमा हामी छोड्छौँ। र अर्को 63,000 टिकटकमा अहिलेका यङ जेनेरेसनहरूले, त्यसमा दिदीबहिनी र बा आमाले पनि अभिनय गरेर टिकटकमा यो भिजिट भिसालाई हेरेर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। र 74,000 भन्दा बढी लाइक आएको छ, 4,343ले डिसलाइक पनि गर्नुभएको छ। यी सबै राम्रा नराम्रा, राम्रा असल कुरालाई सिरउपर राख्दै नराम्रो कुरालाई सचिनी गर्दै आउँदा दिनहरूमा अझ बढी त्यसलाई न्यून गर्न अहिले ऐरापाली भिजिट भिसामा हामीलाई 43 जनाले चाहिँ 4300 जनाले यस्तो गरिदिनु भयो। अब यो दाल भात तरकारीमा 4200 मात्रै होस् भन्ने हामी अपेक्षा गर्छौँ र आउँदा दिनहरूमा अरू फिल्महरूबाट चाहिँ जिरोमा ल्याउने हामी कोसिस गर्छौँ। यो हाम्रो निरन्तरता, यो विश्वास आज 40-40 वर्षसम्म महासञ्चारले गरेको योगदानको यो कदर पनि हो। 70-73 हजार व्यक्तित्वहरूले यो गीत राम्रो छ, धन्यवाद, स्याबास, आउँदा दिनहरूमा यस्तै गर्दै जानुहोस् भनेर हामीलाई हौसला दिनुभएको छ। यो हौसलालाई हामीले आशीर्वादको रूपमा लिएको छौँ। वैशाख 20 गतेबाट देशव्यापी रूपमा यो दाल भात तरकारी प्रदर्शन गर्ने क्रममा हामी उच्च स्तरमा लागिरहेछौँ र तपाईँहरूलाई जिज्ञासा पनि ला होला, 13 गते राखेर फेरि 20 गते किन सार्यो भनेर दुई चारजना साथीभाइहरूले डराएर हो पनि भने किन डराउनु पर्यो र त्यो इङ्ग्लिस फिल्म जुन दिन आउने थियो, जुन दिन हामीले नाम एनाउन्स गरेका थियौँ, हामीले त्यही दिन त्यो इङ्ग्लिस फिल्म पनि आउने थियो भन्ने कुरा हामीलाई थाहा थियो। यो बड्डो संजोगले आज उहाँको दिन पर्यो भनेर किन भन्यो भने हाम्रो यो गीत शिवरात्रि दिन रिलिज गर्ने थियो र हाम्रो विभिन्न टेक्निकल कारणले गर्दाखेरि शिवरात्रि दिन हामीले यो गीत रिलिज गर्न सकेनौँ। त्यसै अस्ति मङ्गलबार थियो, त्यो मङ्गलबार पनि विभिन्न कारणले गर्दा गर्न सकेनौँ र आज यो सरेको दिन उहाँको बर्थडे पनि पर्यो। यो संजोग परेको हुनुपर्छ, उहाँको भाग्य हुनुपर्छ। आज यत्तिका पत्रकारहरू नेपालका मूर्धन्य मान्छेहरूको अगाडि आएर यो बर्थडे सेलिब्रेसन गर्न पाउँदा खुसी पनि लागिरहेछ। ह्याप्पी बर्थडे बा, तपाईँको आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी कोमल, अझ बढी मृदु, अझ बढी यो मेलोडियस किङ पनि भन्छन् तपाईँलाई, अझ बढी होस्, निरोगी भए नेपाल सरकारले राम्रो राम्रो पोस्टमा तपाईँले भर्ना गरौँ चाँडै, होइन हो नि, यस्तै मान्छे चाहिन्छ, जसले काम गर्छ त्यस्तो मान्छे हुनु पऱ्यो नि त। त्यसले गर्दा यो उसलाई हाम्रो वर्षालाई ज्यादै हतार भएछ भन्दै वैशाख 20 गते देशभरि दाल भात तरकारी रिलिज हुँदै र हाम्रो यो दाल भात तरकारीलाई हेरेर लाइक, सब्सक्राइब र यस्तो पनि गर्नु पाइन्छ, यस्तो पनि गर्नु पाइन्छ। यो तपाईँकै हातमा छ, सेयर पनि गरिदिनु होला। दाइ हुनुहुन्छ होला, मोहन दाईको हातबाट लड्डु काटेर अब शम्भुजित बास्कोटा र हरिवंशलाई कसलाई खुवाउनु इच्छा छ तपाईँको हातमा छ। ल लड्डु काट्ने नि लड्डु फुटाउनु दाइ। ल ल बाबु यो माइक समात्नु त बाबु,
2 केजीको लड्डु दाल भात तरकारीको दाल भात तरकारी शीर्षक गीत सार्वजनिक गर्ने यो विशेष दिनमा आज शम्भुजित बास्कोटा दाईको जन्मदिन र सोही उपलक्ष्यमा
साह्रो छ भाइ।
यो लड्डु फोडेर चम्चाले यो लड्डु अब आदरणीय कलाकार मदन कृष्ण श्रेष्ठज्यूबाट हरिवंश आचार्यज्यू साथमा गराएर शम्भुजित बास्कोटा दाईलाई खुवाइदियो।
बर्थडे, ह्याप्पी बर्थडे। अब यो चम्चा तल राखिदिनु
जन्मदिनको मुरी मुरी शुभकामना शम्भुजित बास्कोटाज्यूलाई, अझ बढी सफलताको कामना। दाइ आफै खानु लाग्यो।
हरदाई, जय हरदाई।
जय होस्, जय होस्।
अब हातले नै गर्ने हो क्या यसरी? Thank you बा, हाम्रो बा हो।
बासँग झगडा पनि पर्छ, किसी परिरहन्छ, फेरि मिल्छ, यस्तै छ। अब बाउसँग झगडा पर्छ, बाहिर झगडा मिल्दैन।
किरण दाई, वर्षालाई कसले खुवाउने? अघिदेखि बोक्या बोके।
वर्षलाई खुवाउनुभन्दा अगाडि मैले एउटा आशिष दिनुपर्छ। अर्कोचोटि भुतुमुनि भान्जा भान्जी पाइन्छ ल। अनि किन बिहा गरे त? बिहा गरेपछि पाइन्छ भान्जा भान्जी बिहा गरेपछि पाइन्छ नि त।
दाई, आँचललाई कसले खुवाउने?
आउने आँचलको पनि चाँडै उसको बुढा त मैले खोजिदिने हो, फेरि ठेका परिरहेको छ मैले। पुरै खाइदियो। ए हट्यो, तिमीले खुवाउ न, भाउजूले खानिदियो। त्यो हाम्रो यहाँ भान्जी,
एमन खाऊ, लड्डु खान
हाम्रो भान्जी
ल, अब भाउजूले लड्डु खुवाउँदै हुनुहुन्छ।
यिनीहरू
हामीलाई शुभकामना दिन, आशीर्वाद दिन यहाँ पाल्नुभएका वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ। साथै मिडियाप्रति यहाँहरू सबैलाई हार्दिक स्वागत छ र भित्री मनदेखि हार्दिक नमन। गीत हेरिसक्नुभयो, अब अघि ताली त आइरहेको थियो, अब यसपछि दर्शकहरू माझ पुगेपछि कस्तो आउँछ त्यो हामी फिडब्याक कुरिरहेका छौँ। त्यही हो, thank you so much.
Thank you. अब आँचल आफ्नो कुरा।
हाम्रो यस्तो खुसीको टाइममा हामीलाई साथ दिन आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार र thank you. हामीले गरेको मेहनत र हामीले गरेको काम हजुर सामु पस्किसकेका छौँ। अब यसलाई दर्शकमाझ अलिकति नजिक कसरी बढाउने हो, हजुरको सपोर्ट, हजुरको हेल्प चाहिँ हामीले आशा लिएको छु। र यो गीत गरिरहँदा चाहिँ I really miss Nirta di, अहिले हामीसँग हुनुहुन्न र उहाँलाई चाहिँ म यहीँबाट गेट वेल सुन र हामी दाल भात तरकारी म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ हजुरलाई एकदमै धेरै मिस गरिरहेको छ भन्न चाहन्छु। अनि त्यही नै हो, thank you, माया गरिदिनुहोस्। अनि वैशाख 20 गते सरिसकेको छ हाम्रो डेट, त्यसलाई पनि सबै ठाउँमा हाम्रो पब्लिक सामु चाहिँ पुऱ्याइदिनु हुन भन्नु के अरे अनुरोध गर्दछु। Thank you.
Thank you, thank you Aanchal. र अब म अलिकति यता छेउमा आएँ, डाइरेक्टर साहब अलि यता आउनु।
उहाँले नै मलाई हात खुट्टा डोर्याएर हात समाएर हिँड्नु सिकाउनु भयो नेपाली चलचित्र मार्फत। आज उहाँको चलचित्र यो मलाई लाग्छ 12 वर्षपछि यो चलचित्र दाल भात तरकारी आएको छ। त्यो कारणले पनि यो निकै अर्थपूर्ण छ। दाइको सङ्गीतमा गाउँ भन्ने धेरै रहर भयो बिचमा, समय व्यस्तताको कारणले कहिले कहाँ कहिले कहाँ त्यो चाहेर पनि कतिपय चिजहरू हुँदैन रहेछ। तर चाहनुको लागि कहीँ न कहीँ माथिबाट लेखेको चिज पर्खनै पर्छ, आफूले मात्र चाहेर त्यो चिज हुँदैन। र हामीले चलचित्र साथी, चलचित्र गरिब, चलचित्र नायक, चलचित्र करोडपति अत्यन्त सर्वाधिक हिट गीतहरू हाम्रोबाट नेपाली गीत सङ्गीतमा आएको छ। र आज त्यो फेरि अर्को खुड्किलो, अर्को इँटा थप्ने काम दाल भात तरकारीले पक्कै दिनेछ, मैले पूर्ण विश्वास लिएको छु। यसप्रति म महासञ्चारप्रति, दाई किरण केसी, डाइरेक्टर सुदनजी प्रति आभार व्यक्त गर्न चाहन्छु। म अहिले केही बोल्दिनँ किनकि गीतले अघि देखाइसकेको छ र मैले हरेक चिज ठोकुवा गरेर बोल्नु पनि मिल्दैन। म एउटा श्रमजीवी मान्छे हुँ, सिर्जनालाई विश्वास गर्ने मान्छे हुँ। त्यही कारणले त्यो सिर्जना त अब तपाईँहरूको हुनेछ, नेपाली गीत सङ्गीतको हुनेछ, नेपाली चलचित्रको हुनेछ। र जीवनमा जसरी दाल भात तरकारी चाहिन्छ, यो चलचित्रको यो गीतले, यो चलचित्रले चलचित्र क्षेत्रलाई पक्कै पनि दाल भात तरकारी दिनेछ भन्ने पूर्ण विश्वास लिएको छु। सम्झितालाई फेरि पनि मेरो बर्थडे सेलिब्रेट गर्न चाहन्छु। यसरी नै जहिले पनि बर्थडे पनि मनाइरहनु पाऊँ र यति राम्रो गीत सङ्गीत गाइरहनु पाऊँ र नेपाली चलचित्र उद्योगले यस्तै राम्रा गीतहरू आउन्। र स्मिताको बारेमा अब तपाईँहरूलाई थाहा छ, कतिपय अवस्थामा उसलाई पनि कहिलेकाहीँ अन्याय भयो जस्तो लाग्छ। जहिले पनि प्रचण्डको नातिनी, प्रचण्डको नातिनी भन्छ, तर प्रचण्डको नातिनी भन्दा पनि उहाँ राम्रो गायिका हो भन्ने चाहिँ मलाई लागेको छ। र अब चाहिँ स्मिता गायिका हो भन्ने तपाईँहरूले बुझिदिनु आग्रह गर्दछु म। र उहाँसँग धेरै गीतहरू मैले गीत गाएको छु। पहिले यो होसियार भन्ने जनचेतनामूलक गीतहरू, क्यान्सर रोग को लागि हामीले गीत गाएको छौँ, क्यान्सरसँग डराउनु पर्दैन, यसको क्योर हुन सक्दछ भन्ने गीत, किनकि उहाँको परिवारमा क्यान्सरबाट दिदी खस्नु भएको थियो, भेट्नु भएको थियो। अनि त्यो कारणले हामी दुईजनाले त्यो गीत क्यान्सर को लागि सचेतनामूलक गीतहरू गाएका छौँ। आज दाल भात तरकारीमा हाम्रो जोडी फेरि आएको छ। म एउटा यस्तो भाग्यमानी छु कि थर्ड जेनरे देविका वन्दनाजीसँग गीत गाउँदा गाउँदै, दिपा नारायण साधना सरगमहरूसँग गीत गाउँदा गाउँदै पछिल्लो समय समेतको अहिले अन्जु मेलिनादेखि लिएर मिना निरोलादेखिको लिएर आज म स्मितामा आइपुगेको छु र यो जोडीले पनि तपाईँहरूको साथ र आशिष शुभेच्छाको खाँचो छ। जय दाल भात तरकारी।
नमस्कार सबैलाई। म दाल भात तरकारीको टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, विशेष गरी शम्भुजित अङ्कललाई, मदन अङ्कल अनि हरिवंश अङ्कललाई र किरण केसी अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु ममा विश्वास राख्नुभएकोमा। र यो गीत पनि उत्तिकै सक्सेसफुल हुन्छ जतिको चाहिँ अहिले फर्स्ट सङ भएको छ भन्ने धेरै धेरै आशा छ। Thank you.
All the
नमस्कार यहाँ सबैलाई। सबभन्दा पहिले म पत्रकार साथीहरूलाई, श्रद्धेय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले प्रचार प्रसार गरिदिनु भएर दाल भात तरकारीको पहिलो गीतले करोड कटायो, करोड नाग्यो। यसलाई पनि त्यसरी नै फलो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। त्यसपछि अब कसलाई तारिफ गर्नु खोइ भने सबै तारिफ योग्य छन्, कसलाई तारिफ गर्ने? हरिवंशलाई के तारिफ गर्ने?
मेरो त झन् पर्दै पर्दैन।
किरणको पर्दै पर्दैन। तैपनि हरिवंशले दाल भिजिट भिसामा भन्ने गीत लेख्यो, मलाई ओरिजिनल लाग्यो, एकदम ओरिजिनल। भिजिट भिसा भन्ने शब्द भएको गीतै सुनेको थिइनँ मैले त्यो बाहेक संसारमा। अब यो पनि दाल भात तरकारी भन्ने गीतको नि शब्दै सुनेको छैन। एकदम ओरिजिनल गीत लेखक गीतकारको रूपमा त्यो भेटाएँ, त्यसको लागि चाहिँ बधाई नै छ। अब अरू तारिफहरू यस्तै मैले त्यो तारिफ अब सम्बन्धित बास्कोटाजीको के तारिफ गर्नु, अस्ति गर्नु गरिसकेँ मैले सङ्गीतको मोडलै भनेर। अब सम्बन्धित बास्कोटाको तारिफ गर्नुभन्दा नगर्नु नै टाइम बच्छ। तारिफ नगर्नु झन् डबल तारिफ हो फेरि। के तारिफ गर्नु भने तारिफ नगर्नु डबल डबल तारिफ हुन्छ। सम्बन्धित त्यसमा सबैलाई भन्दा अझ हाम्रो सुस्मिता बहिनी, स्मिता दाहाल बहिनीलाई धेरै धेरै बधाई दिन चाहन्छु। बहिनी के भन्नु, छोरी नातिनी, तपाईँको हजुरबाभन्दा म 3 वर्ष जेठो रहेछु। उमेर एक्सप्रेसन गरिदिनु भने चाहिँ फुत्तै फुसिहाल्छ। नातिनीलाई धेरै धेरै शुभकामना, बधाई छ। राम्रो गाएको छ। मैले हौसला गाएको, मैले त अस्ति किताब के सिडी विमोचनको दिनमा म थिइनँ, एकैचोटि यो गीत सुनेको राम्रो लाग्यो मलाई। एकदम मूर्छनाहरू ठाउँ ठाउँमा निस्किरहेको छ, राम्रो गायकी राम्रो लागेको छ। धेरै धेरै बधाई छ र आगामी दिनहरूको लागि शुभकामना छ। राजेश पाइलीलाई के तारिफ गर्नु, हजारौँ गीत गाएको मान्छेलाई सम्झित बास्कोटा जस्तै हो गायकमा सम्झित बास्कोटाको के तारिफ गर्नु होइन। सम्झित बास्कोटा त त्यो मान्छे गायक, कतिपय गायकहरू एउटा गीतले सुपरहिट भएको हुन्छ, चिना परिचय पाएको हुन्छ। सम्झितको त सयौँ हजारौँ गीत छ, अब त्यस्तो मान्छे पनि तारिफ गर्नु कसैले। अब राजेश पाइलीलाई भइहाल्यो। सुदन भाइलाई बधाई छ, भतिजो सुदन भतिजोलाई बधाई छ। धेरै धेरै नयाँ काममा हात हालेको छ। चाहिँ खटुवा छ, खटुवाको छोरा खटुवा अरू खटुवा छ। धेरै धेरै शुभकामना, बधाई छ। अब अरू कसले त अब एरेन्जरको ठुलो काम हुन्छ गीतमा हिट गर्नलाई। एरेन्जरको रिकेश भाइलाई धेरै धेरै बधाई छ, राम्रो प्रोग्रामिङ गरेको रहेछ। म पनि त्यो रिकेश भाइको प्रोग्रामिङ गाउनु पर्ला जस्तो लागेको मनमा कुरा फिल लागेको भनिदिइहाल्यो। अब यो डान्स, यो गीतमा कोरियोग्राफरको एकदम ठुलो हात छ, कोरियोग्राफरलाई धेरै धेरै बधाई छ। मलाई गीतमा मन परेको सबभन्दा ड्रेस मन परेको छ। फेरि
सुनिता श्रेष्ठ
ड्रेसको छनौट गर्ने सुनिता श्रेष्ठलाई धेरै धेरै बधाई छ, राम्रो छनौट गर्यो। फाइभ स्टार होटेलहरूले कुकहरूको ड्रेसै यसरी गर्न जस्तो लाग्छ, दाल भात तरकारी गरेर कलर हुन्छ। सबैलाई बधाई छ ल।
यहाँ छ नि।
ए ओहो, दुईजना आज त डबुजी आउनुभएको छैन है, डबुजी आउनुभएको त आज के भन्नु उहाँले।
र दाल भात तरकारीको पहिलो गीतमा जति राम्रो पर्फर्मेन्स गरेको छ, त्यसमा त्यत्तिकै पर्फर्मेन्स राम्रो भएको छ। हाम्रो पुष्पल भाइको त्यत्तिकै राम्रो छ। सबैलाई बधाई छ। आजको उद्घोषण गर्ने उद्घोषक भाइलाई झन् नरेश भट्टराईलाई धेरै धेरै बधाई छ। सबैलाई बधाई दिनु पाएको मलाई झन् बधाई छ।
धेरै धेरै बधाई मदन दाईलाई। र मदन दाई जहाँ बोल्नुहुन्छ त्यहाँनिर यहाँ जन्मदिनको मुरी मुरी शुभकामना। दाई अब आफ्ना कुरा।
Thank you Naresh, तिमीले मेरो जन्मदिन विस गर्न पाए त्यसलाई बधाई छ। सम्पूर्ण साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यो सञ्चारकर्मी मित्रहरू सबैलाई मेरो धेरै धेरै धेरैदेखि नमन छ। तपाईँहरूको सामुन्ने बसेर आज बर्थडे, यो मलाई यो आज बर्थडे यो संजोगवश पर्नु गयो, यो मनाउन पाउँदाखेरि झन् बढी म चाहिँ आभारी व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु म सञ्चार परिवारलाई। आदरणीय मदन दाइ यहाँ हुनुहुन्छ, मेरो अत्यन्त मित्र, मेरो मित्र हरिवंशजी यहाँ हुनुहुन्छ, भाइ मेरो किरण केसी, भाउजू परिवार र अब यस यो चलचित्र दाल भात तरकारीका सम्पूर्ण युनिट, नायक नायिका, अर्को क्याप्टेन सुदन केसी, त्यसपछि गायक गायिका Rajesh Payal Rai, Smita Dahal, I have to remember Nishan Bhattarai र अन्जु पन्तलाई पनि सम्झन चाहन्छु। भिजिट भिसाले जुन एउटा रूप लिएको थियो, त्यो सम्पूर्ण गीतलाई तपाईँहरूको मिडियाबाट, कोरियोग्राफीबाट, सिनेमाटोग्राफीबाट र सम्पूर्ण नेपाली दर्शक, देश र विदेशमा बस्नुभएको दर्शकले मन पराएर यो गीतले जुन एउटा मार्ग पायो, यात्रामा मार्ग पायो, ठाउँ पायो, त्यसको लागि म हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। चलचित्र क्षेत्र, नेपाली चलचित्र उद्योग जहिले पनि सङ्गीतको केही कडीले उद्योग चाहिँ धेरै माथि आएको छन्। नेपाली चलचित्र विशेष त बलिउड पनि छ, हाम्रो चलचित्र पनि छ। गीत सङ्गीत नभइकन खल्लो हुन जान्छ। अघि यात्राको कुरा गर्यो राजेश भाइले, उसलाई पनि त्यसरी नै अगाडि हामी आएका हौँ सँगसँगै नै। र विशेषतः यो दाल भात तरकारीको तिनवटा गीत मलाई एउटै चलचित्रमा अचेल भाग लाग्ने छ, एउटा कसैले अर्को कसैले गर्ने छ। मलाई फेरि तथा साह्रै नै विघ्नेश बद्री, अर्को हाम्रो के अरे जे भयो राम्रो भयो, दुईटा चलचित्रमा अत्यन्त सङ्गीतको सफलता थियो र मलाई आज त्यो भिजिट भिसाले गर्दाखेरि मैले ह्याट्रिक गरेको जस्तो मैले पाएको छु। त्यसको लागि म सञ्चारप्रति म आभार व्यक्त गर्न चाहन्छु। दाल भात तरकारीको गाना मलाई बडा ठुलो च्यालेन्ज थियो, किनभने बजारमा धेरै राम्रा राम्रा सङ्गीतकार भाइहरू आउनु भएको छ, उहाँले राम्रो राम्रो गीतहरू गरिरहनु भएको छ, धेरै चलचित्र चलिरहेछ गीतले, धेरै नयाँ आवाज पनिहरू छ आइरहेछ। तर मलाई यो भूमिकामा निर्वाह गर्नलाई उहाँहरूले यो म सञ्चार र किरण केसी, हरिवंशजी, मदन दाई, उहाँहरूको परिवारले मलाई जुन यो ठाम दिनुभयो त्यसको लागि म आफूलाई अत्यन्त भाग्यशाली सम्झन्छु, किनभने जिन्दगीको 362औं चलचित्र हो मेरो यो। र मैले अर्को करिबन 1900 भन्दा माथि विभिन्न गीतहरू गरिसकेका पनि छु, गरिसकेको छु। हरिवंशजीले को गीत एउटा टाइप गरेको गीत लिएर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको मेरो सभा कक्षमा जब किरण केसी आउनुभयो, उहाँले यो गीत ल्याएर मलाई देखाउनु भयो, यो गीत गर्नु पर्यो ल अब बा भनेर भन्नु, मेरो बा मलाई बा भन्नुहुन्छ उहाँले, र मेरो अत्यन्त प्रिय भाइ हो पनि किरण। किन किरण मसँग सङ्गीत यात्रामा जहिले पनि आएर हौसलित गरिरहने, मैले मेरो प्यारोडीहरूलाई पनि म रि गर्छु भन्ने, सङ्गीत गाउने आफै पनि मिठो स्वरको धनी पनि हो किरण। त्यसले गर्दा उसले आएर मलाई यो गीत गर्नु पर्यो भन्दाखेरि म गर्न सकुला र भन्ने जस्तो पनि, किनभने धेरै किसिमको गीतहरू आएको, कोही करोडौँ नाच्ने, अरबौँ नाच्ने, अहिले त युट्युबमा, अब हाम्रो बेलामा त युट्युब थिएन, हाम्रो गीत पनि धेरै हिट भयो, त्यसले पनि त्यसलाई खरबौँ नाच्थ्यो होला त्यो बेला युट्युब भयो भए, अब भएन, पछि बलियो अलिकति होइन। र अहिले आएर मलाई यो भिजिट भिसाको लागि उहाँले जब मलाई भन्नुभयो, त्यो गीत हेरेँ, मलाई गीत हेर्दै सरर हेर्ने बित्तिकै साह्रै छोयो, किनभने एक किसिमको गीत बजारमा आइरहेको थियो, यो अलग किसिमको लिरिक्स, अलग किसिमको शब्द, र यो फिल्मै कस्तो के हो भन्दाखेरि उसले मलाई वर्णन गर्न थाल्यो किरणले, यो हो यसो भनेपछि ल भनेपछि ल त गर्ने भनेर हामीले कुरा भएर मेरो घरमा हामी राति राति बसेर हरिवंशजी एकदम टाइम पङ्क्चुअल आफ्नो लिरिक्स लिएर आइपुग्नुहुन्थ्यो र किरण पनि टाइममा, त्यसपछि सुदन हामी बसेर अनि केही मेरा चाहिँ इक्विपमेन्ट्स बजाउने भाइहरू बसेर हामीले खुब कोसिस गऱ्यौँ, कहिले कुन लयमा पनि हेऱ्यौँ, कहिलेको, तर कुनै कुनै गीत हामीले चाहिँ आधा घन्टामै तयार पनि पार्यौँ, सङ्गीत तयार पनि पार्यौँ होइन। कुनै गीत अब फेरि कस्तो पनि पारखी भयो नि, किरण पनि गीतको पारखी, साह्रै मिठो गीत गाउने र गीत छान्न सक्ने क्षमता पनि उसमा। हरिवंश सर त्यत्तिकै जे पनि त्यत्तिकै हाम्रो चाहिँ अब गाना गाउनेमा अब उ गर्ने। अब सुदन अहिलेको आएको नयाँ टेक्नोलोजीमा चलेको चाहिँ एउटा निर्देशक, ऊ पनि धेरै किसिमको त्यहाँ बस्दा बस्दा यो बडा गाह्रो एउटा चाहिँ एउटा जेनेरेसन टु जेनेरेसन आएको हामी बडा गाह्रो भएर काम गऱ्यौँ र गीत बनाउनमा किरणको ठुलो भूमिका रह्यो, हरिवंश सरको पनि धेरै भूमिका रह्यो। यो गानालाई हामीले धेरैचोटि एरेन्जमेन्ट पनि गऱ्यौँ, कहिले गर्दै त्यसलाई रोक्दै फेरि अर्को गर्ने बेटरमेन्टको लागि गऱ्यौँ। त्यसमा हामीले धेरै साथीभाइलाई धन्यवाद पनि दिनुपर्छ। र हरिवंशजीले विशेष मलाई पछिबाट गएर के भन्नुभयो भने धेरै एरेन्जमेन्ट त भयो, प्रोग्रामिङ त भयो, र उहाँले मलाई के भन्नुभयो भने समुचित प्रभु यो चाहिँ नि यसमा त्यो इन्टुलेट र प्रिलुड म्युजिक पनि तपाईँले बनाउनु पर्यो है, के अलि चेन्ज आउँछ कि भनेपछि मैले एरेन्जर रिकेश गुरुङका बसेर यसको इन्टुलेट प्रिलुड म्युजिक मैले आफैले यसलाई चाहिँ तयार पारेँ। तयार पारेर र रेकर्डिङको बेला पनि हामी सँगै बस्यौँ र यो गाना चाहिँ उसले पनि मिहिनेत गर्यो, रिकेशले पनि जति भने पनि नाइ भनेन, काम गर्दै गयो, यो गाना तयार भयो। र आवाजहरू पनि हामीले एक एक नेपालको राम्रो राम्रो आवाजहरू ल्यायौँ। र मलाई लाग्छ स्मिता दाहाल उनको
त्यो स्क्रिनसटमा छ, अहिले हेरेर दिउँला। अहिले चाहिँ समस्त लिँदिनँ, अहिले स्क्रिनसटमा सेभ गरेको छु, त्यो चाहिँ हेर्दै अहिले फिल्टर गर्छु है। Thank you. अरू
अर्को जिज्ञासा कसलाई छैन भनेदेखि म यहाँ तपाईँहरूलाई सम्मान स्वरूप ताली बजाउन लाउँ।